नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। सरकार आफै संसद चल्न र संसदीय समिति नबनाउन उद्धत भएको कंग्रेसको निष्कर्ष। जीबी राई भगाएको गृहमन्त्रीको आरोपको जवाफ प्रधानमन्त्रीले दिनुपर्ने।
त्यो निष्कर्ष आजको दिनमा हामी जस्ताको तस्तै त्यही ठाउँमा छौँ।
योग तथा साधनालाई बजेटमा समेट्ने गरी तयारी भइरहेको उपप्रधानमन्त्री श्रेष्ठको भनाई। योग अभ्यासको महत्त्वलाई विश्वले अँगाल्दै।
बुद्ध यहीँ, त्योभन्दा अगाडि शिवको तपभूमि यहीँ।
निर्माण व्यवसायीहरूलाई राज्यबाटै कमजोर पारिएको अध्यक्ष सिंहको भनाई। पछिल्लो सार्वजनिक खरिद नियमावलीमा अझै त्रुटि रहेको दावी।
व्यवसाय गरिरहेको छु। मैले पनि यही परिवेशमा मैले पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौं संयुक्त बैठक सम्बन्धी प्रसंगबाट। आगामी जेठ 1 गते प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक बस्ने भएको छ। संसदका महासचिव पद्म प्रसाद पाण्डेका अनुसार जेठ 1 गते मंगलबार दिउँसो 3 बजेको लागि संसदका दुवै सदनको संयुक्त बैठक आह्वान गरिएको हो। संयुक्त बैठकलाई राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्ने कार्यक्रम रहेको उनले जानकारी दिएका छन्। मन्त्री परिषदको सिफारिसमा संविधानको धारा 95 बमोजिम राष्ट्रपतिले सम्बोधन गर्ने भएका हुन्। त्यसका लागि सांसदहरूलाई त्यस दिन दिउँसो 2:45 बजेभित्र औपचारिक पोसाकमा उपस्थित भइसक्न आह्वान गरिएको छ। सो दिन राष्ट्रपति पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी छ। तर संसद सचिवालयद्वारा सार्वजनिक सूचनामा यो उल्लेख गरिएको छैन। यसअघि शुक्रबार बसेको संसद बैठकमा प्रमुख प्रतिपक्षी कंग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै अवरोध गरेपछि कार्यसूचीमा प्रवेश नगरी स्थगन भएको थियो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सरकार आफै संसद पनि चल्न नदिने र संसदीय छानबिन समिति बन्न नदिनेतर्फ उद्धत भएको निष्कर्ष निकालेको छ। शनिबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको पार्टी पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा कंग्रेस नेताहरूले सो निष्कर्ष निकालेका हुन्। बैठकले अब संसदमा कसरी अघि बढ्ने भन्ने विषयमा छलफल गर्न आगामी वैशाख 31 गते अपराह्न 1 बजे पार्टी संसदीय दलको बैठक बोलाउने निर्णय पनि गरेको छ। सरकारले संसद पनि चल्न नदिने र उपप्रधानमन्त्रीमाथि छानबिनको लागि संसदीय समिति पनि बन्न नदिने रवैया विरुद्ध कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल गर्न सोमबार पार्टी संसदीय दलको बैठक बोलाउने निर्णय गरिएको पार्टीका महामन्त्री गगन कुमार थापाले जानकारी दिए। बैठकमा नेताहरूले उपप्रधानमन्त्री लामिछानेको सहकारी ठगी प्रकरणको लागि छानबिन समिति नबनेसम्म संसद बैठक चल्न नदिने अडान राखेका थिए।
यो संसदीय समिति सरकारले गठन गर्ने कुराको सुनिश्चितता नगर्ने बेलासम्म संसदमा सरकारका अरू काम कार्यहरू अगाडि बढ्न सक्दैनन् भन्ने पार्टीको जुन निष्कर्ष हिजो रह्यो, त्यो निष्कर्ष आजको दिनमा हामी जस्ताको तस्तै त्यही ठाउँमा छौँ। यस
उनले सहकारी ठगी प्रकरणका आरोपित जीबी राई भगाएको आरोपको जवाब प्रधानमन्त्री पुष्पकमल दाहालले दिनुपर्ने बताएका छन्।
रवि लामिछाने जीबी राईसँग मिलेर सहकारी ठगीमा संलग्न हुनुहुन्थ्यो भन्ने कुरा प्रमाणित हुन्छ। कुनै नयाँ कुरा चाहिँदैन, कहीँ कसैले केही ल्याउनै पर्दैन। यी भएकै कुराहरूबाट तथ्य सबै प्रमाणित हुन्छ भन्ने हाम्रो 100% हाम्रो विश्वासका साथ तथ्य प्रमाणका आधारमा हाम्रो दाबी छ। त्यही संसदीय समितिबाट नेपाली कङ्ग्रेसले गरेका यी तमाम दाबीहरू आधारहीन छन्, यी आग्रहपूर्ण छन्, यी तथ्यहीन छन् भनेर प्रमाणित गर्न हामी मान्य रवि लामिछानेलाई पनि चुनौती दिन्छौँ र अहिले उहाँलाई धोई पखारी गरेर राख्नुभएका तमाम अरू पार्टीका नेताहरूलाई पनि।
शनिबार चितवनमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई अघिल्लो सरकारले भगाएको अभिव्यक्ति दिएका थिए। शनिबार पदाधिकारी बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै थापाले गृहमन्त्रीले दिएको उक्त अभिव्यक्तिको जवाफ प्रधानमन्त्री पुष्पकमल दाहालले दिनुपर्ने बताएका हुन्। योभन्दा अगाडि दाहालकै नेतृत्वमा सरकार थियो। नेपाली कंग्रेसले शुक्रबार बसेको बैठकमा आफ्नो पार्टीलाई पेल्ने खालको भूमिका निर्वाह गरेको भन्दै सभामुख देवराज घिमिरेको पनि आलोचना गरेको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा मुछिएका जीबी राईलाई यसअघिको सरकारले भगाएको आरोप लगाएका छन्।
चितवनमा आज बिहान पत्रकारसँग कुरा गर्दै गृहमन्त्री लामिछानेले भगाएको मान्छेलाई खोज्न समय लाग्ने प्रतिक्रिया दिएका हुन्। जीबी राई किन पक्राउ पर्न सकेनन् भन्ने प्रश्नमा उनले प्रतिप्रश्नसहित जवाफ दिएका छन्। त्यसपछि उनले भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भएकाले हर कोसिस भएको बताए। पत्रकारले कसले भगाएको हो त भन्ने प्रश्न गर्दा उनले भाग्दाखेरि सरकार को थियो भन्ने प्रतिप्रश्न गरेका थिए। गृहमन्त्री लामिछानेले जीबी राईका सन्दर्भमा केही प्रक्रिया पूरा गर्नुपर्ने बाध्यता भएकाले समय लागेको बताए। एक अर्को प्रसङ्गमा उनले जनताको आदेशले संसदमा पुगे पनि बोल्ने अधिकारबाट वञ्चित गरिएको गुनासो गरे। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले योग तथा साधनालाई आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेट्ने गरी तयारी भइरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित योग तथा ऊर्जा ध्यान शिविरमा उनले यस्तो बताएका हुन्। उनले सरकारले योग तथा ध्यानलाई आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रममा समेट्ने गरी तयारी गरिरहेको बताए। उनले योग, ध्यान र साधनाको अभ्यासको महत्त्वलाई विश्वले अहिले बुझिरहेको बताए। उनले योग तथा ध्यान रूढिवादी नभई वैज्ञानिक विधि रहेको जिकिर गरे। उनले योग तथा ध्यानलाई आत्मसात गर्न सके व्यक्तिलाई चिन्न, फेर्न र राम्रो बनाउन सकिने बताए। उनले नेपाल ध्यान गर्नका निम्ति सर्वाधिक उपयुक्त तपोभूमि रहेको बताए। उपप्रधानमन्त्री श्रेष्ठले भगवान शिव, बुद्ध, व्यास, पतञ्जलि, जनक, सीता, अष्टावक्रले नेपालमै ध्यान गरेको बताउँदै ध्यानको अभ्यास गर्ने सबैभन्दा राम्रो भूमि नेपाल रहेको बताए।
नेपाल त झन् फेरि यो कोणबाट हेर्ने हो भने नेपाल यो ध्यान गर्नको निम्ति सर्वाधिक उपयुक्त तपोभूमि हो भनेर भनिएको छ। बुद्ध यहीँ, त्योभन्दा अगाडि शिवको तपभूमि यहीँ, व्यास यहीँ, पतञ्जलि यहीँ, जनक यहीँ, सीता यहीँ, पद्मसम्भव यहीँ, अष्टावक्र यहीँ। कसरी भयो त्यो सबै? ऋषि मुनिहरूले तपस्या गर्ने भनेको ध्यान गर्ने, ध्यानको अभ्यास गर्ने सबभन्दा उपयुक्त वातावरण नेपालमा देखियो।
उपप्रधानमन्त्री श्रेष्ठले नेपाली समाज नकारात्मकतर्फ बढी उन्मुख भइरहेकोमा चिन्ता व्यक्त गरे। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले विकासको मामिलामा राजनीति गर्न नहुने बताएका छन्। शनिबार ललितपुरमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले राजनीति 5 वर्षमा 6 महिना जति गरे पुग्ने भन्दै अरू बेलामा विकास निर्माणमा लाग्नुपर्ने बताए। उनले सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचनका राजनीति गरेर अन्य सबै समयमा देश विकासमा लाग्न सबै राजनीतिक दल र नेताहरूलाई आग्रह गरे। उनले दलका नेताहरूले राजनीतिक कुरा र पार्टीका कुरा मात्रै गर्ने नभई दलको स्वार्थभन्दा माथि उठेर सोच्न आवश्यक रहेको बताए। उनले दलभन्दा माथि उठेर नसोचेसम्म देश अघि बढाउन नसकिने जिकिर गरे।
पार्टीका नेताहरूले खालि हामी पार्टी कुरा मात्र गर्ने होइन, हामीले पार्टीको स्वार्थभन्दा माथि उठेर जब हामी सोच्दैनौँ देशलाई अगाडि बढाउन सक्दैनौँ। त्यसैले म आफ्नो यस विभागका सदस्यहरूलाई पनि भन्छु कि हामीले विद्वान साथीहरूसँग अहिले गोष्ठीमा मात्र होइन, अरू बेला पनि टेलिफोन गरेर भेटेर छलफल गर्दा राम्रै हुन्छ।
उपप्रधानमन्त्री महासेठले देश विकासको लागि सबैको भूमिका महत्त्वपूर्ण हुने बताए। उनले नेपालमा विगतको भन्दा वर्तमानमा धेरै प्रगति भएको दावी गरे। उनले राजाको पालामा धेरै विकास हुने र बहुदल आइसकेपछि विकास नभएको भन्ने कुरा सत्य नरहेको बताए। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले सर्वदलीय बैठक बोलाएका छन्। प्रदेशको समग्र विकास र समृद्धिमा प्रदेशसभामा प्रतिनिधित्व गर्ने दलहरूबीच साझा धारणा बनाउने भन्दै मुख्यमन्त्री कँडेलले जेठ 4 गते सर्वदलीय बैठक बोलाएका हुन्। समृद्धि र विकास सबैको साझा सरोकारको विषय हो। एक्ला एक्लै हिँड्नुभन्दा सबै राजनीतिक दलहरूबीचको साझा सहमति खोज्ने उद्देश्यले सर्वदलीय बैठकको आयोजना गरिएको मुख्यमन्त्री कँडेलले बताए।
उनका अनुसार प्रदेशसभामा प्रतिनिधित्व गर्ने दलका प्रदेश अध्यक्षसहित 3 जना र दलका नेता वा प्रमुख सचेतकलाई बैठकमा सहभागिताको लागि आमन्त्रण गरिएको छ। प्रदेशसभामा नेपाली कंग्रेस, माओवादी केन्द्र, एमाले, एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधित्व छ। जेठ महिनामा नीति तथा कार्यक्रम र असार 1 गते बजेट ल्याउने संवैधानिक व्यवस्था छ। त्यसैकै पूर्व तयारीको लागि कणेलले दलहरूबीच साझा धारणा बनाउन सर्वदलीय बैठक बोलाएको बुझिएको छ। संघीय संसदमा उत्पन्न अवरोध फुकाउन प्रमुख राजनीतिक दलका नेताहरूले आन्तरिक तथा अनौपचारिक संवादलाई जारी राखेका छन्। समस्याग्रस्त सहकारीको रकम अपचलनबारे संसदीय छानबिन समिति गठनका विषयमा सत्तापक्ष र प्रतिपक्षबीच सहमति नहुँदा संघीय संसदको बर्खे अधिवेशनको पहिलो दिन शुक्रबार दुवै सदनका बैठक अवरुद्ध भए। प्रधानमन्त्री पुष्पकमल दाहाल शनिबार सत्तारूढ नेकपा एमाले लगायत दलका नेतासँग सहमतिको उपायबारे अनौपचारिक संवाद गरेको उनको सचिवालयले जनाएको छ। सरकारको नेतृत्वकर्ता नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक इतराज पाण्डेले अहिलेसम्म सहमतिका लागि ठोस प्रगति नभए पनि अब सदनको बैठक बस्ने दिनसम्म सरकारले सहमतिका लागि कुनै न कुनै उपाय निकाल्ने आशा व्यक्त गरे। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्थौलाले पनि शीर्ष तहबाट छलफल भई निकास निस्कने आशा व्यक्त गरे। संसदीय समिति गठन गर्न सत्तापक्ष तयार नभएसम्म सदनका बैठक चल्न नदिने अडान राखेपछि पहिलो दिनका बैठकका दुवै सदनका कार्यसूची प्रभावित भएका थिए। बजेट अधिवेशन सुरु भएकै दिन प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक अवरुद्ध भएको छ। सभामुख देवराज घिमिरेले शुक्रबार अधिवेशनको सुरुवात भएको जानकारी गराएर राष्ट्रपतिको कार्यालयबाट प्राप्त पत्रहरू पढेर सुनाउन लागेपछि नेपाली कंग्रेसका सांसदहरूले उठेर विरोध गर्दै नाराबाजी गरेका हुन्। बैठकमा समय लिएर बोलेका कंग्रेस महामन्त्री गगन कुमार थापाले संसदीय समिति गठन नगर्दासम्म संसदको काम कारबाही अगाडि नबढ्ने बताएका थिए। संसदमा प्रश्नहरूको घाँटी निमोठ्ने तयारी गरेको भन्दै उनले जे गर्न सोच राखिएको छ यसको मूल्य सबैले चुकाउनु पर्ने बताए। उनले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरण छानबिनको लागि संसदीय समिति नबनेसम्म संसद बैठक चल्न नदिने चेतावनी दिए।
कुनै पनि काम कारवाही अगाडि बढ्दैन, यसको जिम्मेवार हामी होइन। यो सदन अगाडि नबढ्ने कुराको जिम्मेवार नेपाली कंग्रेस होइन। सम्माननीय प्रधानमन्त्रीजी, सरकारले गरिरहेको काम कारवाहीप्रति हाम्रो विश्वास रहेन।
महामन्त्री थापाले उपप्रधानमन्त्री लामिछानेको सहकारी ठगी प्रकरण छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने आफूहरूको मागलाई इन्कार गरेर सरकार र प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पनि आफूहरूलाई हेप्न खोजेको भन्दै आपत्ति जनाए। महामन्त्री थापाले उपप्रधानमन्त्री लामिछानेले सहकारी ठगी गरेको प्रमाण रूपन्देही प्रहरीले त्यहाँको जिल्ला अदालतमा बुझाएको अनुसन्धान प्रतिवेदनमा स्पष्ट उल्लेख गरिएको दावी समेत गरे। उनले सो प्रकरण ढाकछोपका लागि सरकारले महान्यायाधिवक्ताको कार्यालयको समेत दुरुपयोग गरेको आरोप लगाए। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले आफूले निवेदन दिएर सूर्यदर्शन सहकारीबाट ऋण लिएको कुरा प्रमाणित गर्न नेपाली कंग्रेसका महामन्त्री गगन थापालाई चुनौती दिएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै गृहमन्त्री लामिछानेले आफूले हस्ताक्षर सहितको निवेदन दिएर सूर्यदर्शन सहकारी ऋणबाट ऋण लिएको कुरा प्रमाणित गर्न चुनौती दिएका हुन्। उनले गगन थापाले भने जस्तै प्रमाण पेश गर्न सकेमा आफूले राजनीति छोड्ने बताए। गृहमन्त्री लामिछानेले प्रमाण दिन नसकेमा गगन थापालाई राजनीति छाड्न चुनौती समेत दिए।
अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ, त्यो प्रमाण मलाई दिनु।
गृहमन्त्री लामिछानेले आफ्नो कुरा संसदबाट सुन्न कंग्रेस डराएको समेत बताए। नेपाली कंग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले गृहमन्त्री रवि लामिछानेले आफूलाई दिएको चुनौती स्वीकार गरेको बताए। उनले प्रमाण पेश गर्न नसके आफू राजनीति छाड्न तयार रहेको बताए। महामन्त्री थापाले आफूहरूसँग भएको तथ्य प्रमाणले आफूहरूले बोलेको कुरा प्रमाणित गर्ने दावी गरे।
सहकारीमा जसको आम मानिसहरूको रकम जम्मा भएको छ ती मानिसहरूको रकम फिर्ता कसरी गराउने, जसले अपचलन गरेको छ, ठगेको छ, उसको घर सम्पत्ति बेचबिखन गरेर भए पनि उनलाई फिर्ता दिलाउने कसरी, एक नम्बर। दुई नम्बर, माननीय गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछानेको ठगीमा संलग्नता छ छैन, हाम्रो दाबी छ, संलग्नता छ।
महामन्त्री थापाले एमाले भने जस्तो आफूहरूले समिति बनाउन साथ गृहमन्त्रीको राजीनामा नमाग्ने स्पष्ट पारे। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले राष्ट्रिय सभा बैठक अवरुद्ध गरेको छ। शुक्रबार राष्ट्रिय सभाको दोस्रो बैठकमा नेपाली कंग्रेसका सांसदहरूले बैठक अवरुद्ध पारेका हुन्।
प्रारम्भसम्म आइपुगेका छौँ। यो सभा स्थायी सभा पहिलो अधिवेशनदेखि यस अधिवेशनसम्म आइपुग्दा सभाका के सभामा छलफल गर्ने सम्पूर्ण विवरणलाई अबका दिनमा सम्भव भएसम्मलाई मूर्त रूप प्रदान गर्न सकिँदै यसबाट सभाका चासोका विषयमा केन्द्रित हुने कुराप्रति विश्वास।
सभामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई राष्ट्रिय सभामा उत्पत्ति भएको विद्युतीय व्यापार विधेयक 2080लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अध्यक्ष नारायण प्रसाद दाहालले अनुमति दिन लागेसँगै कंग्रेसका सांसदहरू उठेर विरोध जनाएका थिए।
यस सभाले लामो समयको अन्तरालमा चौथो अधिवेशन मुलुकको वर्तमान आवश्यकतामा आधारित र नतिजामुखी हुने अपेक्षा गर्दै यो अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु।
संसदमा प्रतिपक्षले उठाएका मुद्दा सरकारले नसुनेको भन्दै कंग्रेसले विरोध जनाएको हो। आम नागरिकले जम्मा गरेको रकम हिनामिना, अपचलन र दुरुपयोग भएको तथ्य नेपालीको चासो चिन्ताको विषय भएकाले उपप्रधान तथा गृहमन्त्रीमाथि संसदीय छानबिन समिति गठन हुनुपर्ने माग राखेको छ।
यो निकै गम्भीर विषय हो। यो के भयो यसको बारेमा सरकारको छु। यो बजेट अधिवेशन भएकोले नेपाल सरकारी यी
राष्ट्रिय सभामा नेपाली कंग्रेसका संसदीय दलका नेता कृष्णप्रसाद सिटौलाले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाएर छानबिन नभएसम्म दुवै सदनको बैठक सञ्चालन गर्न नदिने बताएका छन्। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा नेता सिटौलाले पार्टीको संसदीय दलको बैठकले समेत संसदीय छानबिन समिति नबनेसम्म दुवै सदनको बैठक अघि बढ्न नदिने निर्णय गरेको बताए। उनले महान्यायाधिवक्ताले इतिहासमै नभएको सरकारका मन्त्रीलाई क्लिन चिट दिने काम गरेको भन्दै आपत्ति समेत जनाए।
अधिवेशनको प्रारम्भसम्म आइपुगेका छौँ।
संसदमा कति दिनदेखि सहकारीको इस्युलाई लिएर गृहमन्त्रीको संलग्नता छ है भन्ने कुरा अनेक ढङ्गले आयो र संसदीय छानबिन समिति गठन गरौँ भनेर साथीहरूले कुरा उठाउनु, मानिसहरूले कुरा उठाउनु, पटक पटक कुराहरू उठाउनु भएको छ। हाउस अब्स्ट्रक्ट भएको छ, अवरोध भएको छ। प्रतिनिधि सभा अब्स्ट्रक्ट भइराख्ने, अवरोध भइराख्ने, सरकारको काम कारवाही त्यहाँ अगाडि नबढ्ने, अनि हाउस चलाउनु के अर्थ हुन्छ? राष्ट्र चलाउनु के अर्थ हुन्छ? हामी त्यहाँको राजनीतिबाट अलग्गै हुन सक्दैनौँ। सङ्घीय संसदको दलको निर्णय गरेका छौँ, यो नभएसम्म अगाडि जाँदैन संसद, दुवै सदन अगाडि जाँदैन भन्ने हाम्रो निर्णय पनि छ। यो मेरो व्यक्तिगत मामला मात्रै होइन, यो कुरा व्यक्ति आधारमा मात्रै मैले कुरा भनिराखेको छैन।
सभामा छलफल गर्ने सम्पूर्ण विवरणलाई सभाको 15औं अधिवेशनबाट सभाको गतिविधिलाई व्यवस्थित बनाउन अबका दिनमा सम्भव भएसम्मलाई मूर्त रूप प्रदान गर्न सकिँदै यसबाट सभाका
बैठकमा नेकपा एमालेका संसदीय दलका नेता देवेन्द्र दाहालले मुलुकमा नयाँ सत्ता गठबन्धन बनेको सुरुको दिनदेखि नै सरकार भत्काउने चलखेल सुरु भएको आरोप लगाए। उनले सत्तालाई टिक्नै नदिने खेलले अस्थिरता निम्त्याउने पनि बताए।
यो धेरै पोलिटिकल विषय नउठाउँ भन्ने मेरो चाहना हो, तर पनि यो मुलुकमा डे वानदेखि यो त्यस जुन अहिले गठबन्धन बनाएको छ, यो गठबन्धन भत्काउनका लागि डे वानदेखि नै पहल सुरु भएको छ र यसले यो सत्ता समीकरणको जुन खेलले अस्थिरता निम्त्याउँदैन र।
चासोका विषयमा केन्द्रित हुने कुराप्रति विश्वास।
राष्ट्रिय सभामा नेकपा एकीकृत समाजवादीका सांसद डाक्टर बेदुराम भूषालले सरकारले ल्याउने नीति तथा कार्यक्रम र बजेट समाजमा गुणात्मक परिवर्तन गर्न सक्ने किसिमको हुनुपर्ने बताए।
यस सभाले लामो समयको अन्तरालमा चौथो अधिवेशन मुलुकको वर्तमान आवश्यकतामा आधारित र नतिजामुखी हुने अपेक्षा गर्दै
कि आउने अधिवेशनमा कस्ता नीति कार्यक्रमहरू सरकारले अगाडि बढाउँछ? कि आज देखा परेका यी गुनासाहरूलाई सम्बोधन गर्न सक्छ? उहाँसँग आँखा जुदाएरै प्रश्न गर्न चाहन्छु कि अब आउने नीति कार्यक्रम र बजेट त्यसअनुसार चाहिँ आउँछ कि आउँदैन? आजसम्मका प्रश्नहरूको समाधान दिन हामी सक्छौँ कि सक्दैनौँ? यदि सक्यौँ भने आज जुन खालको चाहिँ यो सत्ताको अदला बदलीले अस्थिरता सिर्जना गर्यो, केही काम गर्न सकेनन्, राजनीतिक दलहरू खालि सत्ताका निम्ति मात्रै केन्द्रित भए भन्ने छ, त्यो सबै सकिनेछन्।
सभामा
नेकपा एमालेका अध्यक्ष केपी ओलीले नेपालको 100को नोटमा सरकारले नयाँ नक्सा राख्ने निर्णयमा राष्ट्रपतिका विज्ञ सल्लाहकारले सरकारको निर्णय विरुद्धमा अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका छन्। शुक्रबार बानेश्वरमा बसेको संसदीय दलको बैठकमा उनले विज्ञ सल्लाहकार चिरञ्जीवी नेपालले सरकारले 100को नोटमा नेपालको नयाँ नक्सा राख्ने निर्णयमा विभिन्न सञ्चार माध्यममा दिएको अभिव्यक्ति राष्ट्रपति कार्यालयको हो कि वा व्यक्तिगत हो भन्दै प्रश्न गरेका हुन्। अध्यक्ष ओलीले यस विषयमा राष्ट्रपति पौडेल स्वयं र सरकारको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहालले जवाब दिनुपर्ने माग गरे।
हामी संसदमा गम्भीरताका साथ उठाउँछौँ। सरकार प्रधानमन्त्रीले जवाफ दिनुहुन्छ कि राष्ट्रपतिले आफैले जवाफ दिनुहुन्छ कि सल्लाहकार जहाँको त्यहीँ पठाउनुहुन्छ कि के गर्नुहुन्छ, यो साधारण कुरा होइन र हामी यसलाई गम्भीरताका साथ लिन्छौँ। नेपाल सरकारले आफ्नो गुमेको भूभाग समेटेर नक्सा छाप्यो, त्यसलाई संविधानको अङ्ग बनायो। त्यो नक्सा हाम्रो नक्सा हो, नेपालको नोट हाम्रो नोट हो।
अध्यक्ष ओलीले सल्लाहकार नेपालले राष्ट्रिय हित विपरीत बोलेको आरोप समेत लगाए। अध्यक्ष ओलीले नेपाली कंग्रेसले प्रतिशोधपूर्ण राजनीति गरिरहेको पनि बताए। 1.5 वर्ष प्रधानमन्त्रीको प्रस्ताव गरेको कंग्रेसले आफूले भनेको नमानेपछि उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लगाएर प्रतिशोधपूर्ण राजनीति गरेको उनको आरोप छ।
प्रतिशोधी, निशोधको र स्वार्थ केन्द्रित राजनीति राजनीति होइन। राजनीति गर्नुपर्छ हामीले। आज देशको राजनीति अस्थिरता छ, राजनीतिमा अस्थिरता आइरहेको छ। भर्खर सरकार बन्यो, त्यो सरकार पल्टाउन उल्टाउनका लागि पोहोर जस्तै फेरि 2 महिनामा उल्टाएको थियो, 2 महिनाभित्र उल्टाउँछु। अस्ति नै।
अध्यक्ष ओलीले उपप्रधानमन्त्री लामिछाने सहकारी प्रकरणमा निर्दोष रहेको कुरा महान्यायाधिवक्ताको कार्यालयले समेत स्पष्ट पारेको जिकिर गर्दै ओलीले यस्ता कुरामा संसदीय छानबिन समितिको माग राखेर कंग्रेसले राजीनामा माग्ने खेल सुरु गरेको बताए। पहिला प्रधानमन्त्रीको प्रस्ताव गरेको कंग्रेसले फेरि लामिछानेमाथि नभएको अभियोग लगाउने कोसिस गरेर क्षुद्र राजनीति गरेको उनको भनाइ छ। अध्यक्ष ओलीले कसैले उजुरी हालेको भरमा छानबिन समिति बनाउने कुरा उचित नभएको र त्यसलाई मान्न पक्षमा आफूहरू नरहेको अडान पनि दोहोर्याए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। बाँकेका सामुदायिक वन उपभोक्ता समूहहरू सुशासनतर्फ उन्मुख हुन थालेका छन्। वनमा आबद्ध उपभोक्तालाई दिगो व्यवस्थापनका विषयमा तालिम प्रदान गरिएपछि सुशासन कायम गर्न सहयोग पुगेको हो।
जैविक मार्ग र मध्यवर्ती क्षेत्रभित्र रहेका सामुदायिक वनहरू दिगो वन व्यवस्थापनका लागि एकजुट हुँदै अगाडि बढ्न थालेका छन्। समूह सबलीकरण गर्दै सामुदायिक वनका उपभोक्ताहरूलाई समूहको लेखा व्यवस्थापनको तालिमले समूहमा सुशासन कायम गर्नका लागि थप प्रभावकारी हुँदै गएको सहभागीको भनाइ छ।
के कुरो के छ भन्दाखेरि हाम्रो समूहमा लेखाको कुराहरू प्राय धेरै सामुदायिकमा, म आफ्नै सामुदायिकमा लेखाको चुस्त दुरुस्त रूपमा बनाइराख्न सकेको छैन। किन भन्दा त्यहाँ हामीलाई ज्ञानको अभाव छ। त्यसैले त्यो लेखा राख्ने अहिलेको दोहोरो लेखा प्रणाली, त्यसपछि हामी पानामा पनि गएका छौँ, कर कार्यालयमा हामी जोडिएका छौँ। कतिखेर कर बुझाउने, कतिखेर नबुझाउँदाखेरि कहाँ जरिवाना कतिखेर लाग्छ, कति लाग्छ, कसरी लाग्छ र हामीले विभिन्न किसिमका ज्याला दिनुपर्छ। त्यो ज्यालामा हामीले कर कहाँ कहाँ लाग्छ, कसरी कर काटेर दिन सकिन्छ, यो पनि हामी कहाँ जानकारी छैन।
सामुदायिक वनमा सबै वर्ग समुदायको पहुँच हुने भएकाले सामुदायिक वनभित्र हुने हरेक गतिविधिहरू पारदर्शी र जवाफदेही हुनु आवश्यक छ। समूहमा सुशासन कायम गर्दै नमुना समूह बनाउनका लागि सबै लाग्नुपर्ने शमशेरगञ्ज सब डिभिजन वन कार्यालय बाँकेका वरिष्ठ वन अधिकृत सुशील सुवेदी बताउँछन्।
एउटा सुरुवात गरेर आफ्नो समूहमा चाहिँ सुशासनको एउटा नमुना उदाहरण बनाएर दिनुहुन्छ भन्ने आशा राखेर हामीले चाहिँ यो कार्यक्रम गरेका छौँ।
सामुदायिक वनमा जबसम्म सुशासन कायम हुन सक्दैन तबसम्म समूहको दिगो वन व्यवस्थापन हुन सक्दैन। समूहको दिगो वन व्यवस्थापन भएन भने सामुदायिक वनमा आबद्ध भएका उपभोक्ताहरूले पनि वैकल्पिक आय आर्जन र समूहभित्र सामुदायिक वनभित्र पर्यटनका काम समेत गर्न सक्दैनन्। त्यसैले पछिल्लो समय महिलाले नेतृत्व गर्दै आएको सामुदायिक वनमा पारदर्शिता भएको हरियाली सामुदायिक वनकी व्यवस्थापक चन्द्रा चौधरी बताउँछिन्।
मैले आफूले गरेको अनुभवको आधारमा अहिले हाम्रो समूहमा जस्तो हाम्रो उसमा पनि भएको छ कामहरू, यो हिसाब किताबको काम, निर्णय लेख्नेदेखि लिएर अब अलिकता महिलाको उसमा पुरुष र महिलाको उसमा तुलना गर्नुहुन्छ भनेपछि महिलालाई अलिकता गाह्रो नै हुन्छ। जस्तो समाजले पनि त्यति यसले के गर्ला भन्ने जस्तो हुन्छ समाजको अगाडि पनि, तर जिम्मा दिएपछि गर्न सकिँदो रहेछ। अहिलेसम्ममा हाम्रो समूहको हिसाब किताब पनि म आफै नै गर्ने गरेको छु।
पछिल्लो समय बाँकेमा सामुदायिक वनहरू जैविक विविधता संरक्षण सँगसँगै सामुदायिक वनभित्र सुशासन कायम गर्न सक्रिय हुन थालेका छन्। एबी न्युज खबरका लागि हुमहरि भट्टराई, कोहलपुर, बाँके।
नेपाल वायु सेवा निगमले 9NAKX callsign narrow body A320 जहाजको इन्जिन मर्मतमा ढिलाइ भएको सम्बन्धमा छानबिन गर्न समिति गठन गरेको छ। निगम सञ्चालक समितिको बैठकले सञ्चालक समिति सदस्य क्याप्टेन सुधीर शमशेर राईको संयोजकत्वमा 5 सदस्यीय छानबिन उपसमिति गठन गरेको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिए। समितिलाई निगमको जहाजको इन्जिन इजरायल एरोस्पेस इन्डस्ट्रिज IAIमा मर्मत सम्भार गर्न पठाइएकोमा समयमा नआएको र भाडाको इन्जिन समयमा नदिएको सम्बन्धमा छानबिन एवं अध्ययन गरी 15 दिनभित्र उपयुक्त राय सिफारिससहित प्रतिवेदन पेश गर्न कार्यदेश दिइएको छ। निगमको न्यारो बढी जहाजको इजरायलमा इन्जिन मर्मत गर्न करिब 5 महिना लागेको थियो। निगमको उक्त जहाज मर्मतपछि अहिले नियमित उडानमा छ। सर्वोच्च अदालतले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी नेतृत्वको सरकारलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। शुक्रबार न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले नवनियुक्त मुख्यमन्त्री अधिकारी नेतृत्वको सरकारलाई नियमित काम बाहेक दीर्घकालीन असर पर्ने निर्णय नगर्न आदेश दिएको हो। साथै अदालतले विश्वासको मतको बारेमा संवैधानिक व्याख्याको आवश्यकता रहेको भन्दै जेठ 8 गते पूर्ण सुनवाई गर्ने मिति तोकेको छ। उक्त दिन अन्तरिम आदेश जारी हुने नहुने टुङ्गो लाग्नेछ। यस्तै सर्वोच्चले प्रदेशसभा सभामुख र प्रदेश प्रमुखको नाममा कारण देखाउ आदेश पनि जारी गरेको छ। प्रदेश सरकारले पाएको विश्वासको मतको संविधान विपरीत रहेको भन्दै कंग्रेस गण्डकीले सर्वोच्च अदालतमा रिट दर्ता गराएको थियो। वैशाख 23 गते प्रदेशसभामा मुख्यमन्त्री अधिकारीले राखेको विश्वासको मतबारेको प्रस्तावमा सभामुख कृष्ण धितालले 60 सदस्यमा 3 सांसदको समर्थनलाई विश्वासको मत प्राप्त भनी गरेको घोषणा विरुद्ध रिट दायर भएको हो। संविधानको धारा 188(3) अनुसार बहुमतको लागि 31 सांसदको मत चाहिन्छ। तर सभामुख धितालले भने आफ्नो मत सुरक्षित रहेको भन्दै अधिकारीले विश्वासको मत पाएको घोषणा गरेका थिए। सुनसरीको चतरामा सञ्चालन भएको पूर्ण पिण्डेश्वर कुम्भ मेला सम्पन्न भएको छ। गत चैत 27 गतेदेखि सुरु भएको एक महिने मेलामा नेपाल र भारतका करिब 50 लाख भन्दा बढी भक्तजन आएको 12 वर्षे पूर्ण पिण्डेश्वर कुम्भ मेला आयोजक मूल समितिले जनाएको छ। समापन कार्यक्रममा नेपाल सरकारका मुख्य सचिव वैकुण्ठ अर्यालले कुम्भ मेलाको महत्व बढ्दै गएको बताए। मेला अवधिभर नेपाल लगायत भारतका करिब 50 लाख भन्दा बढीले कुम्भ मेलामा आएको 12 वर्षे पूर्ण पिण्डेश्वर महाकुम्भ मेला आयोजक समितिका सहसंयोजक एवं बराह क्षेत्र नगरपालिकाका प्रमुख रमेश कार्कीले बताए। मेलामा नेपाल लगायत भारतको उत्तर प्रदेशबाट धार्मिक महाधि सहित सर्वसाधारणको उल्लेख्य उपस्थिति रहेको थियो। अबको पालो एभिन्युज एट बिजनेस।
निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूलाई राज्यबाट कमजोर पारेको आरोप लगाएका छन्। जनकपुरधाममा मधेस प्रदेश निर्माण व्यवसायी महासंघको प्रथम महाधिवेशन उद्घाटन कार्यक्रममा उनले राज्यको गलत नीतिको कारण निर्माण व्यवसाय कमजोर अवस्थामा पुगेको आरोप लगाएका हुन्। कोरोना संक्रमणको समयमा प्रत्येक क्षेत्र प्रभावित भएको तर सरकारले निर्माण व्यवसायलाई मध्यम प्रभावित क्षेत्रमा राखेर कुनै प्रकारको सहुलियत नदिँदा कतिपय निर्माण व्यवसायीहरूको अवस्था नाजुक भएको बताए। राज्यले उक्त समयमा ब्याजदरमा सहुलियत तथा समय सीमा थप गरेको भए निर्माण व्यवसाय धराशायी नहुने बताए। समृद्धिको संवाहक निर्माण व्यवसायी भए पनि सरकारका नीति नियमहरू समयानुकूल नहुँदा थप जटिलता देखिएको बताए। पछिल्लो समयमा सार्वजनिक खरिद नियमावलीमा अझै त्रुटिहरू रहेको उनले गुनासो गरे।
हामी पनि जिम्मेवार हुनुपर्छ। हामीले पनि हामीले लिएको जिम्मेवार समयमा पुरा गर्न सक्नुपर्छ। एउटा निर्माण व्यवसाय महासङ्घको अध्यक्षको हैसियतले मैले त्यो भन्दै गर्दा म आफै पनि लज्जित छु। मैले मेरै काम गराइबाट मैले लिएका आयोजनाहरू पनि समयमा सम्पन्न हुन सकेको छैन। किन भन्दाखेरि म पनि यही परिवेशमा व्यवसाय गरिरहेको छु। मैले पनि यही परिवेशमा मैले पनि भुक्तानी पाएको छैन। योभन्दा अगाडि गत वर्ष मेरो भुक्तानी दिने भनेर कुरा गर्नुभयो त मैले खबरदार, महासङ्घको अध्यक्षको भुक्तानी हुँदै गर्दाखेरि अन्य सबैको भुक्तानी हुन्छ भने मेरो हुने हो, मलाई प्राथमिकता राख्ने होइन भनेर मैले खबरदारी गरेको छु।
उनले निर्माण उद्योगहरूको मूल समस्या लो बिड रहेको टिप्पणी गरे। समयमा काम नगर्ने र गुणस्तरीय काम नगर्ने निर्माण व्यवसायीको साथमा महासंघ नरहेको उनले स्पष्ट पारे। ठेक्का हाल्ने वैज्ञानिक विधि आवश्यक रहेको र प्रक्रिया नपुगेको ठेक्का रद्द गर्नुपर्ने उनको भनाइ छ। उनले साना निर्माण व्यवसायीहरूलाई उपभोक्ता समितिको आडमा विस्थापित गर्ने काम भइरहेको अध्यक्ष सिंहले आरोप लगाए। चालु आर्थिक वर्षको पछिल्लो 9 महिनामा मात्रै 224 निर्माण कम्पनी कालो सूचीमा परेका छन्। सरकारले विकास निर्माणको ठेक्का लिएर खरिद सम्झौता बमोजिम समयमा निर्माण कार्य सम्पन्न नगरेका तथा अन्य विभिन्न कारणले पछिल्लो 9 महिनामा 224 निर्माण कम्पनी कालो सूचीमा परेको सार्वजनिक खरिद अनुगमन कार्यालयले जनाएको छ। निर्माण कम्पनीहरूले सम्झौता बमोजिम काम सम्पन्न नगरेपछि सार्वजनिक निकायले कालो सूचीमा राख्न सिफारिसको आधारमा कार्यालयले तथ्यमा आधारित भएर कालो सूचीमा राख्ने गरेको कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको पछिल्लो 9 महिनामा 224 निर्माण कम्पनी कालो सूचीमा परेका छन्। सार्वजनिक निकायहरूले पनि निर्माण कम्पनीलाई काम लगाउन नसक्ने लगायतका कारणले पनि निर्माण कम्पनीहरू कालो सूचीमा पर्ने क्रम बढेको छ। चालु आर्थिक वर्षको पछिल्लो 9 महिनामा 12 जना भन्दा बढी कर्मचारीलाई कारबाहीको लागि पनि कार्यालयले पत्रचार गरेको छ।
अथवा चाहिँ काम सम्पन्न गर्न नसकेको ती विविध कारणहरू चाहिँ सार्वजनिक निकायहरूले चाहिँ सिफारिस गरेर चाहिँ पठाउँछन्। अनि तथ्यमा आधारित भएर चाहिँ निर्णय हुन्छ, कालो सूचीको निर्णय हुन्छ।
निर्माण कम्पनीहरूलाई 1 देखि 3 वर्षसम्म कालो सूचीमा राख्ने व्यवस्था छ। कालो सूचीमा परेको कम्पनीले विगतमा लिएका ठेक्कामा कुनै असर पर्दैन। अबको पालो कृषि खबर। बाँकेमा लगाइएको मकै बालीमा रोग तथा किराको प्रकोप बढ्दै गएपछि किसान चिन्तित बनेका छन्। व्यावसायिक रूपमा बेमौसमी मकै खेती हुँदै आएको डडुवा लगायतका क्षेत्रको मकैका किराको प्रकोप देखिएको छ। मकै फल्ने बेलामा किराले पात हुँदै बोटमा आक्रमण गरेपछि बोट मर्ने समस्या देखिएको किसानको गुनासो छ। पातमा किराले खाएर प्वाल पार्ने र बिस्तारै बिरुवा सुक्दै जाने समस्या देखिएको किसानको भनाइ छ। जिल्ला कृषि ज्ञान केन्द्र बाँकेले कहीँ कतै रोगको संक्रमण देखिएको कृषकले गुनासो गरे पनि प्रकोपका रूपमा नरहेको जनाएको छ। बाँकेमा राप्ती सोनारी गाउँपालिकाको बैजापुर, फत्तेपुर, बिनौना, नेपालगञ्जको भवानीपुर, बाबुगाउँ, डडुवाको हिरमनिया र खजुरा क्षेत्रमा किसानले बेमौसमी मकै खेती गर्दै आएका छन्। नेपालले हरेक वर्ष ठूलो धनराशि आयातमा खर्चिनु परेको तथ्याङ्कले देखाएको छ।
पछिल्ला वर्षमा धान बालीको क्षेत्रफल घट्नुका साथै उत्पादकत्व पर्याप्त बढ्न नसक्दा आयात गर्नुपर्ने बाध्यता देखिएको हो। धान खेती हुने जमिन तथा आर्थिक वर्षको तुलनामा 0.61 अर्थात् 8,800 हेक्टरले घटेर 14,38,989 हेक्टरमा सीमित भएको छ। समग्रमा खेती गर्ने परिवार बढे पनि जग्गाको क्षेत्रफल घट्दा उत्पादनमा नकारात्मक असर परेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार गत आर्थिक वर्षको तुलनामा 4.33%ले उत्पादन बढेर यो वर्ष 57,24,234 मेट्रिक टन धान फलेको छ। चालु आर्थिक वर्षको धान उत्पादन पछिल्लो 4 वर्षको औसत उत्पादनको तुलनामा 5.08%ले बढेको हो। नेपालमा बर्खे धानको औसत उत्पादकत्व प्रति हेक्टर 3.98 टन रहेकोमा चैते धानको प्रति हेक्टर 4 टनभन्दा बढी छ। 2078को कृषि गणना अनुसार 41,30,789 परिवारले 22,18,410 हेक्टर जग्गामा खेती गरेका थिए भने अघिल्लो कृषि गणना 2068 अनुसार 38,31,093 कृषकले 25,25,639 हेक्टर जग्गामा खेती गरेका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। News and sports. कर्णालीका मुख्यमन्त्री यामलाल कँडेलले प्रदेशको औकात, क्षमता र आवश्यकता अनुसार खेलकुद क्षेत्रको योजना बनाउने बताएका छन्। केही योजना बनिरहेको र आवश्यकता अनुसार बाँकी योजना पनि बनाइने उनको भनाइ छ। शनिबार कर्णाली हाफ म्याराथनको उद्घाटन गर्दै कँडेलले कर्णालीको खेलकुदको विकासको लागि प्रदेश सरकारले उत्साहित वातावरण तयार गरिरहेको पनि उल्लेख गरे। कँडेलले कर्णालीमा हुने 10औं राष्ट्रिय खेलकुदलाई प्रभावकारी र कर्णालीले पनि गर्न सक्छ भन्ने उद्देश्यका साथ प्रमुखताका साथ ध्यान दिइरहेको पनि बताए।
81मा हुने 10औं राष्ट्रिय खेलकुदलाई प्रभावकारी र कर्णालीले पनि गर्न सक्छ भन्ने हेतुका साथ मात्रै होइन, उद्देश्यका साथ कर्णाली प्रदेश सरकारको ध्यान गएको छ, नगएको ठाउँमा जानेछ। त्यसलाई सफल पार्नका निम्ति खेलकुदसँग सम्बद्ध सबै क्षेत्रका साथीहरूले आजैदेखि आफ्नो कार्ययोजना बनाएर अगाडि बढ्नुहुनेछ भन्ने शुभेच्छा शुभकामना सहित यो प्रतियोगितामा भाग लिनुहुने सबै खेलाडीलाई अग्रिम शुभकामना व्यक्त गर्दै दौडिने कुरा समयलाई ख्याल गरेर दौडिन सक्यो भने मात्रै लक्ष्यमा पुग्न सकिन्छ।
दौडिने कुरा समयलाई ख्याल गरेर दौडिन सके मात्रै लक्ष्यमा पुग्न सकिने उनको भनाइ छ। रेस नेपालको आयोजना र creative Ganj media and event म्यानेजमेन्टको व्यवस्थापनमा सुरु भएको हाफ म्याराथनमा देशभरबाट 900 बढी सहभागी भएका छन्। प्रतियोगितामा प्रथम हुनेलाई 55,000 रुपैयाँ। अबको पालो खास खास खबर। भारत सरकारको सहयोगमा बैतडीमा विद्यालय भवन निर्माण हुने भएको छ। नेपाल भारत विकास सहकार्य अन्तर्गत 3 करोडको आर्थिक सहयोगमा पाटन नगरपालिका 4 मा रहेको भीमेश्वर माध्यमिक विद्यालयको भवन निर्माण हुन लागेको हो। भवनको पाटन नगरपालिकाका प्रमुख गौरी सिंह रावल र भारतीय राजदूतावासका प्रथम सचिव अविनाश कुमार सिंहले शुक्रबार संयुक्त रूपमा शिलान्यास गरे। धरान उपमहानगरपालिका 8 मा निर्माण भइरहेको धरान स्मार्ट बस पार्कको काम अन्तिम चरणमा पुगेको छ। 1 बिघा 7 कट्ठा क्षेत्रफलमा बनिरहेको बस पार्कको हालसम्म 95% भौतिक र 85% वित्तीय काम भएको धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेघाले जानकारी दिए। बाँकेको नेपाल भारत जमुनाहा नाका आजदेखि 3 दिनका लागि बन्द गरिएको छ। भारतको उत्तर प्रदेश स्थित बहराइच जिल्लामा यही वैशाख 31 गते हुने लोकसभा निर्वाचनको लागि सीमा नाका 3 दिनको लागि बन्द गरिएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। नाका बन्द रहेका बेला एम्बुलेन्स लगायतका अत्यावश्यक सेवालाई दुवै देशका सुरक्षाकर्मीको समन्वयमा कुनै अवरोध नहुने पनि जनाइएको छ।
काठमाडौँ महानगरपालिकाले नियमअनुसार अस्पताल तथा सामुदायिक विद्यालयहरूमा बसेर स्वास्थ्य सेवा नदिने स्वास्थ्यकर्मी तथा कर्मचारीलाई कारबाही गर्ने चेतावनी दिएको छ। आज सूचना जारी गर्दै नगर क्षेत्रकामा सञ्चालित शिक्षण संस्था र अस्पतालहरूमा कार्यरत शिक्षक, प्रशिक्षक र कर्मचारीहरूलाई स्वास्थ्य सेवा नियमित गर्न भन्दै महानगरले अन्यथा कारबाही गर्ने चेतावनी दिएको हो। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख कमरुद्दिन राई जनता समाजवादी पार्टी नेपालमै रहने भएका छन्। जसका नेपाल बाँकेका अध्यक्ष समेत रहेका उपप्रमुख राईले एक विज्ञप्ति जारी गर्दै आफू पार्टी विभाजनको पक्षमा नजाने स्पष्ट पार्दै पार्टीमै रहने जानकारी गराएका छन्। यस वर्षको वसन्त ऋतुको पहिलो सगरमाथा आरोहण सफल भएको छ। पर्यटन विभागको अस्थायी फिल्ड कार्यालय प्रमुख खिमलाल गौतमका अनुसार नेपालका 10 जना शेर्पाहरूको समूहले हिजो बेलुका 8:15 सर्वोच्च शिखरमा सफल आरोहण गरेको हो। यही समूहले सर्वोच्च शिखरसम्म हिमाली बाटो बनाउने काम पनि सम्पन्न गरेको छ। समूहले डोरी टाँग्ने र भर्याङ बनाउने काम सफलतापूर्वक सम्पन्न गरेको सेभेन समिट ट्रेकिङले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल चिया विकास निगम लिमिटेड बिर्तामोड झापाका तत्कालीन कर्मचारीसहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सिनियर अकाउन्टेन्ट सञ्जय पिलोटिया, तत्कालीन लेखापाल मनिष कुमार कर्ण, तत्कालीन अफिस क्लर्क गुणराज श्रेष्ठ र नेपाल विद्युत प्राधिकरण भद्रपुर वितरण केन्द्रका तत्कालीन लेखापाल वेदबहादुर राणा विरुद्ध मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत पहिलो चरणमा लिएको भाषा परीक्षा र सिप परीक्षामा 5753 परीक्षार्थी उत्तीर्ण भएका छन्। सन् 2024मा EPS मार्फत उत्पादनतर्फको काम गर्न कोरिया जानको लागि गएको चैत 27 गते भाषा परीक्षा उत्तीर्ण गरेका 6331 मध्ये सिप परीक्षामा 5753 परीक्षार्थी उत्तीर्ण भएका हुन्। काठमाडौँको सिउचाटार सब स्टेशनदेखि मातातीर्थ सब स्टेशनसम्मको विद्युत लाइन आजदेखि झण्डै एक साता अवरुद्ध हुने भएको छ। आजदेखि आगामी सोमबार अर्थात् वैशाख 31 सम्म बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म खड्का गाउँ र थानकोट फिडरको विद्युत सेवा अवरुद्ध हुने प्राधिकरणले जनाएको छ। अबको पालो एबी न्युज एट मौसम। हाल देशभर आंशिकदेखि साधारणतया बदली रहेको छ। अपराह्न देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागको थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:17 भयो भने सूर्यास्त साँझ 6:43 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।